दर्शकवृन्द नमस्कार। कोशी संवादको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता शिवहाङ राई। आजको यस कार्यक्रमको अङ्क थप बढी विशेष छ, किनभने हामीसँग विशेष अतिथि स्टुडियोमा आइसक्नु भएको छ। नेपाली मिडियामा हाउस डान्सका बारेमा खासै चर्चा हुने गरेको छैन। यही हाउस डान्ससँग सम्बन्धित नेपाली हाउस डान्सर विशाल हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
Dance circle, getting live. Don't be shy, get inside. Stomp, yeah, that's the idea. Just standing there, here, hold my beer. Urban misfit, word, let's get it. Next level vibe, my tribe is live. Forget about that 9 to 5. Swerve and pivot, make you come alive. Activated high, fresh kicks, feet fly. Loose legs glide, side to side. Groove step into the sunrise skies. If you can't dance, then improvise. Dance circle, getting live. Don't be shy, get inside. Stomp, yeah, that's the idea. Just standing there, here, hold my beer. Hit 'em with the elevator rhythm, get in 'em. Move, jack and jump. Give your body momentum, more heat, more venom, turn it up a notch. Showtime, give 'em something to watch. Street kid with the happy feet. Boom tap, heel toe, catch the beat. Misfit to the day I rest, throw it down on the floor, your time to flex. Dance circle, getting live. Don't be shy, get inside. Stomp, yeah, that's the idea. Just standing there, here, hold my beer. Dance circle, getting live. Don't be shy, get inside. Stomp, yeah.
ठिक छ,
विशाललाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशाल हाउस डान्सर हो नेपालको, होइन? नेपाली कन्टेक्स्टमा हाउस डान्स बिस्तारै ग्रो पनि हुँदैछ। विशालको डेफिनेसनमा चाहिँ हाउस डान्स भनेको के हो?
हाउस डान्स भनेको चाहिँ खासमा लाइक हाउस म्युजिकमा डान्स गर्नेलाई चाहिँ हाउस डान्स भन्छ। बेसिकल्ली भन्नुपर्दा चाहिँ हाउस म्युजिक चाहिँ अलिक सोलफुल टाइपको हुन्छ होइन, अनि त्यही भएर चाहिँ हाउस डान्स पनि त्यस्तै लाइक अलिकति ग्रुभी अनि त्यसपछि सोलफुल टाइपको चाहिँ डान्स।
अब यसको इतिहासमा हेर्ने हो भने 1970s र 1980sतिरबाट सुरु भएको देखिन्छ। नेपालमा चाहिँ हाउस डान्स कहिलेबाट भित्रियो भन्ने बारेमा विशाललाई केही थाहा छ?
एक्ज्याक्टली भन्नुपर्दा अब कहिले भित्रियो भन्ने चाहिँ एक्ज्याक्टली थाहा छैन, तर जाडी सेन्टियागो भन्ने एकदम पपुलर हाउस डान्सर आएर चाहिँ वर्कसप लिनुभएको थियो नेपालमा, अनि त्यसपछि चाहिँ अनि बल्ल अलिअलि हाउस डान्समा चाहिँ इन्ट्रेस्टेड भएको मान्छेहरू चाहिँ।
अरूभन्दा चाहिँ के फरक हुन्छ त हाउस डान्समा? जस्तै डान्सको पनि भेराइटिजहरू हुन्छ नि त, त्यो भित्रको एउटा हो हाउस डान्स भनेको। हाउस डान्स अरूभन्दा कसरी फरक छ त?
हाउस डान्स चाहिँ अरूभन्दा चाहिँ त्यही म्युजिक चाहिँ अलिकति स्पिरिचुअल टाइपको हुन्छ, अनि स्पिरिचुअल्ली अलिकति सोल चाहिँ त्यो म्युजिकसँग कनेक्ट भएको जस्तो अलिकति आफूलाई हुन्छ नि फिल, अनि त्यो चाहिँ एकदम अलिकति राम्रो छ कि हाउस डान्समा चाहिँ म्युजिकले गर्दै हाउस डान्स चाहिँ एकदम राम्रो छ। अनि मेनली हाउस डान्समा चाहिँ अब ग्रुपले गर्दा त्यो मुभ हुने तरिका अनि फुटवर्क चाहिँ धेरै हुन्छ हाउस डान्समा, फुटवर्क अनि ज्याकिङ भन्छ हामीले, त्यही नै हो। त्यसले गर्दा चाहिँ अलिकति अरूभन्दा चाहिँ एक्स्ट्रा छ हाउस डान्स।
नेपालको कन्टेक्स्टमा चाहिँ हाउस डान्स कस्तो देखिरहेछौ त? कस्तो देखिरहेछौ तिमीले? ग्रो भइरहेको छ कि बिस्तारै डेभलप भइरहेको छ कि भर्खर भर्खर ओरिजिन भएको कि नेपालको लागि चाहिँ कस्तो छ नेपालको कन्टेक्स्टमा?
नेपालमा त अब हाउस म्युजिक बनाउने प्रोड्युसर नै छैन पहिलो कुरा त। भर्खरै डान्स पनि अब भर्खर भर्खर वर्कसप्सहरूले गर्दा डिफ्रेन्ट डिफ्रेन्ट आर्टिस्टहरू आएर सिकाउँदै हुनुहुन्छ बाहिरबाट, अनि त्यही अहिले भर्खरै अब ओरिजिन हुँदैछ, एक दुईजना हुनुहुन्छ अहिले गर्ने।
जस्तै विशाल बाहेक अहिले यो हाउस डान्सलाई चाहिँ इभल्भ गराउँदैछ नि त नेपालमा, अरू पनि टिम होला नि, को को छ नेपालमा, कसले हाउस डान्सहरूलाई प्राथमिकतामा दिएर नाचिरहनु भएको छ अथवा अरूलाई सिकाउँदै हुनुहुन्छ?
अहिले चाहिँ करेन्टली भन्नुपर्दा चाहिँ त्यस्तो धेरै हुनुहुन्न, मेरो क्रु मेम्बर हुनुहुन्छ एक दुईजना, अनि एउटा साथी पनि हुनुहुन्छ, त्यति नै हो अहिले त।
विशालको क्र्यू मेम्बरको कुरा आइहाल्यो। विशाल एस्ट्रो बोइज क्र्यूलाई लिड पनि गरिरहेको छ, एज अ मेम्बर पनि छ।
यस,
यसको बारेमा पनि थोरै भनिदिनु, के हो त एस्ट्रो बोइज क्र्यू, यसले चाहिँ के के गर्दैछ?
मेनली हाम्रो एस्ट्रो बोइज क्रु चाहिँ खासमा चाहिँ ब्रेकिङको क्रु हो, अनि रिसेन्टली चाहिँ लाइक 4 इयर्स अगाडि चाहिँ अनि अरू स्टाइल पनि हाल्नुपर्छ है भनेर चाहिँ अनि दाईहरूले चाहिँ अरू स्टाइल चाहिँ एड गर्दै अनि त्यही भएर चाहिँ अरू डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल्सको चाहिँ मेम्बरहरू पनि छ अहिले चाहिँ।
एस्ट्रो बोइज क्र्यूको एउटा सिम्बोल पनि छ, त्यो पनि हाम्रो दर्शकहरूलाई एकचोटि बनाएर देखाइदिनु।
यस्तो हामीले चाहिँ यस्तो गर्छौँ एस्ट्रो बोइज भन्दा चाहिँ।
यहाँ विराटनगरमा अहिले हामीले सुट गरिरहेछ होइन, विराटनगर विशालाको लगभग एक हप्ता हुन आँट्यो।
किन आएको थियो विशाल विराटनगरमा, त्यसको बारेमा पनि हाम्रो दर्शकहरूलाई थोरै भनिदिनु।
खासमा म चाहिँ मेरो साथी हुनुहुन्छ सोनी गुरुङ, अनि उहाँ चाहिँ हाउस डान्सर हो कि उहाँ पनि। अनि उहाँसँग चाहिँ अलिकति अब हुनुहुन्न नि त अरू धेरै हाउस डान्सर्स, अनि उहाँसँग आएर चाहिँ सेयरिङ गरौँ भनेर चाहिँ खासमा आएको थिएँ। अनि त्यही आएको बेलामा चाहिँ अनि दाइसँग भेटेर अनि वर्कसप पनि अर्गनाइज गरियो हामीले हाउसको।
जस्तै विराटनगरमा डान्सरहरूको त पक्कै पनि एउटा कम्युनिटी होला। विराटनगर र पूर्वमा चाहिँ डान्सरहरूको कम्युनिटीले अब विशाल भनेको त चितवनपट्टिबाट भयो नि त बिलोङ गर्छ। पूर्वपट्टिको डान्सरहरूले चाहिँ पश्चिमको डान्सरहरूलाई अथवा बाहिरको प्रोभिन्सको डान्सिङ कम्युनिटीलाई चाहिँ सेन्ट्रल काठमाडौँको डान्सिङ कम्युनिटीले कसरी हेर्छ, कसरी बिचमा इन्टरेक्सनहरू भइरहेको हुन्छ कि हुँदैन, कस्तो छ?
हुन्छ, इन्टरेक्सन पनि हुन्छ। अब डान्स कम्युनिटी भएपछि अब नाचिरहनुपर्छ, अनि ब्याटल्सहरू अब ठाउँ ठाउँमा अर्गनाइज हुन्छ, अनि इन्टरेक्सन चाहिँ हुन्छ। तर अहिले चाहिँ कस्तो भने लाइक अब मैले हाउस गर्छु, अथेन्टिक स्टाइल चाहिँ हुँदैन क्या हाम्रोमा चाहिँ, अनि त्यहीको चाहिँ लास्टै कमी छ। अनि अब यता पूर्वतिर चाहिँ एकदम राम्रो हुँदैछ डान्सरहरू, डिफ्रेन्ट स्टाइल गर्नेहरू। अब यो फर्स्ट टाइम थियो हाउस क्लास पनि होइन, त्यसै गरी अहिले धेरैजना हुनुहुन्छ यता डिफ्रेन्ट स्टाइल गर्ने, राम्रो छ जे होस्। पूर्व
पूर्वले चाहिँ डान्सलाई कसरी हेरिरहेको छ जस्तो लाग्छ?
अहिले त पहिलाको भन्दा धेरै राम्रो छ। पहिला पहिला चाहिँ अब धेरै जस्तो ब्याटल चाहिँ सेन्ट्रलाइज हुन्थ्यो कि, लाइक अब डान्सको इभेन्टहरू चाहिँ काठमाडौँमा मात्र हुने त्यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ अब पूर्वदेखि पश्चिमसम्म स्प्रेड हुँदैछ।
चितवनमा चाहिँ कस्तो छ त? अब चितवन, अब अघिको हाम्रो कुराकानीमा काठमाडौँबाट अहिले चितवनै फर्केको छु भनेर पनि भन्दै थियो। चितवनमा चाहिँ क्रेज कस्तो छ डान्सको अनि हाउस डान्सको?
चितवनमा पनि राम्रै छ। अब भर्खर भर्खर सिक्दै हुनुहुन्छ त्यता पनि। खासै उहाँ चाहिँ खासमा चाहिँ गाइडेन्स दिने मान्छे नभएर चाहिँ लाइक स्टुडेन्ट्सहरू अब डान्स मन पराउनेहरूले चाहिँ प्रपर वेमा सिक्नु नपाएर चाहिँ होइन। अब अहिले चाहिँ म त्यहाँ छु अनि बिस्तारै सिकाउँदैछु, सिक्दै पनि छु आफै पनि, त्यही नै हो।
विशालले अहिले भरतपुरमा चितवनमा बसेर लिड गरिरहेको छ हाउस डान्सलाई होइन। विशालको इन्स्टा अथवा फेसबुक चेक गर्ने हो भने चाहिँ विशालको मम्मी पनि हाउस डान्सको जुन म्युजिकमा एकदमै आफूलाई नाचिराख्नु भएको पाइन्छ। प्यारेन्ट्सको चाहिँ कतिको सपोर्ट छ विशाललाई?
सपोर्टिभ नै छ प्यारेन्ट्सको पनि। अब यति वर्ष भयो नाचेको होइन, अब एउटा इच्छा त हुन्छ छोराले पनि के गरोस् भनेर। अनि लाइक अब आफूले हार्डवर्किङ गरिरहेछ भने लाइक प्यारेन्ट्सलाई पनि यसले चाहिँ गर्दैछ है, अब हुन्छ होला नि त एक दिन भन्ने चाहिँ अब त्यस्तो छ। मेरो चाहिँ सपोर्टिभै हुनुहुन्छ प्यारेन्ट्स।
त्यो चाहिँ हामीले भिडियोमा मम्मी नाचेको देखेर पनि थाहा हुन्छ। अघि हामीले वर्कसपहरूको पनि बारेमा कुराकानी गरिरहेको थियौँ, ब्याटलहरूको बारेमा पनि कुराकानी गरिरहेको थियौँ। अब अहिले त टिभी रियालिटी सोहरू पनि डान्सको लागि कति आउँदैछ, कान्तिपुरमा अर्को नेक्स्ट सिजन सुरु पनि हुन आँटेको छ। यस्तो ब्याटलहरूले अनि वर्कसपहरूले चाहिँ डान्सिङ कम्युनिटीको मेम्बरहरूलाई ग्रो गराउनको लागि कति मद्दत गरिरहेको हुन्छ?
एकदमै मद्दत गरिरहेको हुन्छ। लाइक अब हाम्रो नेपालमा चाहिँ प्रपर सिकाउने गाइडेन्स गराउने नै कमी छ क्या मान्छेहरूको, त्यही भएर चाहिँ अब वर्कसपहरूले नै एकदम हेल्प गरेर हुन्छ। अब मैले पनि वर्कसप लिएर नै सिकिरहेको हो, अब त्यही नै हो, वर्कसपले त एकदमै हेल्प गर्छ। किनभने हाम्रो चाहिँ अब बाहिरको कल्चर हो नि त, हामीले अब एडप्ट गर्नु खोजिरहेको छ, अनि उनीहरू आएर सिकायो भने त बेस्ट हो। अनि त्यही वर्कसपले नै, वर्कसपको थ्रुबाट नै हो सिक्ने चाहिँ।
अब वर्कसपहरू गर्दाखेरि पक्कै पनि विदेशी मेन्टरहरूलाई ल्याउनुपर्छ। विदेशी मेन्टरहरूले चाहिँ नेपाललाई र नेपालको डान्सिङ कम्युनिटीलाई कसरी हेरिरहेको छ?
खासै थाहा छैन। अहिले चाहिँ रिसेन्टली लकडाउनले गर्दा चाहिँ अलिकति राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ। लाइक अब अनलाइन कम्पिटिसनहरू हुन थाल्यो नि त धेरै, अनि त्यहाँ हाम्रो अब थाहा त्यो नपाउने ठाउँमा चाहिँ अलिकति हुन्छ नि हङ्गर हुन्छ नि त एउटा डान्सरहरूमा, अनि त्यसले गर्दा चाहिँ अचेल चाहिँ लाइक यो नेपाल भन्ने ठाउँ पनि रहेछ है भन्ने चाहिँ बाहिरको डान्सरहरूलाई पनि भइरहेछ।
अनि यो जस्तै ब्याटलहरू भइरहेको छ होइन, ब्याटलहरूले चाहिँ डान्सरहरूलाई सर्भाइभ गर्नलाई पनि मद्दत गरिरहेको होला नि त, किनभने क्यास प्राइजहरू पनि हुन्छ। अब टिभी रियालिटी सोको कुरा गर्ने हो भने त क्रिउलाई पनि बोलाएर अथवा मेन्टर मात्रै राखेर भए पनि डान्सिङ कम्युनिटीको मान्छेहरूलाई सर्भाइभ गर्न सजिलो भइरहेको छ। यो ब्याटलहरू अनि टेलिभिजनहरूमा हुने डान्सिङ रियालिटी सोहरूले चाहिँ डान्सरहरूलाई अझै मोटिभेट गरिरहेको हो कि होइन जस्तो लाग्छ?
अब रियालिटी सोमा चाहिँ अब उनीहरूकै आफ्नै स्क्रिप्ट अनुसार अब के के हुन्छ होइन, म अब रियालिटी सोतिर त्यस्तो गएको पनि छैन, तर एज अ अब ब्याटलर हामी ब्याटलहरूमा हिँडिरहेको भएर चाहिँ अब ब्याटलको चाहिँ राम्रै छ, ठिकै छ अहिलेसम्म चाहिँ। अब गाह्रो त गाह्रै हुन्छ, अरू अरू कल्चर बिस्तारै एडप्ट हुँदैछ, त्यही नै हो। अहिले चाहिँ जे होस् सर्भाइभ गर्नलाई चाहिँ गाह्रै छ अहिलेलाई चाहिँ, अब बिस्तारै स्प्रेड हुँदैछ प्रपर वेमा, थाहा नै छैन नि त मान्छेहरूलाई, धेरैलाई थाहा छैन, अनि यसमा इन्भेस्ट गर्नु डराउँछ नि त मान्छेहरू त अफकोर्स, त्यही भएर अहिले चाहिँ अब बिस्तारै हुँदैछ, प्रपर अथेन्टिक स्टाइलहरू आउँदैछ नेपालमा पनि, अनि त्यही नै हो।
ब्याटलहरूले सर्भाइभ गर्नको लागि केही न केही सहयोग त गरिरहेको छ नि त।
विशालको पक्कै पनि ग्रुमअप भनेको हाउस डान्सबाट भएको होइन, अरू अरू डान्सबाट बिस्तारै बिस्तारै नै हाउस डान्समा आएको।
हजुर,
अब विशालले कुरा पनि गरिसक्यो, नेपालमा त सिक्ने वातावरण पनि छैन, सिकाउने मान्छे पनि हुनुहुन्न। कसरी सिक्यो त विशालले चाहिँ?
मैले चाहिँ लाइक अब हाउस डान्स सुरुमा चाहिँ एउटा टिचर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ लाइक हाउस डान्स गर्नुहुन्थ्यो। उहाँ चाहिँ इन्डियाको स्याम्बो भन्ने, स्याम्बो मुखर्जी। अनि उहाँले गर्दाखेरि चाहिँ लाइक ओ यस्तो पनि डान्स हुँदो रहेछ है भन्ने चाहिँ एउटा माइन्डमा हिट हान्यो क्या। अनि मैले रिसर्च गरेँ, अनि त्यसपछि मैले पनि अनलाइन हुँदै बिस्तारै सिक्न थालेँ। अनि कोइन्सिडेन्सली एउटा दिदीलाई भेटेँ मैले, विनिता दिदी, नेपाली नै हुनुहुँदो रहेछ, तर उहाँ चाहिँ पहिल्यैदेखि स्विडेन बसेर सिकिरहनु भएको। उहाँले चाहिँ हाउस डान्स गरेको चाहिँ लाइक 11-12 इयर्स भइसक्यो। अनि उहाँ चाहिँ लाइक नेपाली डान्स सिक्ने भनेर आउनुभएको थियो। अनि मसँग भेट भएर अनि लाइक 2 विक्स जति बसेर चाहिँ हामी चाहिँ एक्सचेन्ज गर्दै अनि त्यो प्रपर वेमा, अनि त्यसरी चाहिँ मलाई हाउस कल्चर, हाउस म्युजिकको बारेमा चाहिँ थाहा भयो। अनि त्यसलाई नै अहिले बढाउँदैछु।
कस्तो हुन्छ अरूभन्दा फरक डान्सलाई इस्टाब्लिस गर्न खोजिराख्दाखेरि चाहिँ कति धेरै च्यालेन्जेसहरू होला होइन, फ्रस्ट्रेट पनि हुन्छ होला कुनै कुनै बेलामा चाहिँ। त्यो फ्रस्ट्रेसनहरूलाई पनि जित्दै जित्दै अहिले विशाल यहाँसम्म आइपुगेको छ। अरूभन्दा फरक गर्दा कस्तो हुँदो रहेछ?
सुरु सुरुमा चाहिँ अलिक गाह्रै हुन्थ्यो होइन, अब राइट र रङ भन्ने नै थाहा नै हुन्थेन होइन। अनि अब प्रपर गाइडेन्स भइसकेपछि चाहिँ अलि सजिलो लाइक यस्तो हुँदो रहेछ है, यसरी गर्नु पर्दो रहेछ है भन्ने चाहिँ थाहा भएपछि चाहिँ अहिले चाहिँ ठिकै छ।
विशालको इन्स्टाहरू मैले चेक गरिराख्दाखेरि चाहिँ सानो सानो नानीहरूलाई पनि विशालले सिकाइरहेको भिडियोहरू पोस्ट गरेको छ, आफै पनि ज्याम अप गरिरहेको, दुई तिनजना ग्रुपमै भए पनि नाचिरहेको भिडियोहरू देखिन्छ। इन्स्टाग्रामबाट चाहिँ डान्सिङ फ्याटर्निटी बाहेक अरू कम्युनिटीको मान्छेहरू जस्तै ब्याङ्करहरू हुन सक्नुहुन्छ, स्पोर्ट्सम्यानहरू हुन सक्नुहुन्छ, उहाँहरूले चाहिँ विशाललाई के गरेको, कस्तो गरेको, यो के हो भनेर सोध्नु भएको छ कि छैन अहिलेसम्म त्यस्तो भएर?
सोध्नुहुन्छ धेरैजना, अब मेरै साथीहरू होइन, जसलाई चाहिँ डान्सको बारेमा त्यस्तो थाहा हुँदैन नि, उनीहरूले चाहिँ सोधिरहनुहुन्छ लाइक के हो यो खुट्टा मात्र हल्लाएको देख्छु मैले त भनेर भन्छ नि त। अब युनिक, अब कसैले देखेको छैन यस्तो कल्चर, अनि त्यो उनीहरूलाई चाहिँ अलिकति उनीहरूलाई चाहिँ बुझ्नलाई चाहिँ गाह्रो हुने त्यो चाहिँ मलाई फिल भइरहन्छ।
अबको कति वर्षमा चाहिँ विशालले नेपालमा हाउस डान्स चाहिँ इस्टाब्लिस भइसकेको देख्ने सपना बोकेको छ?
त्यो चाहिँ अब अलिक टाइम लाग्छ, तर अब स्प्रेड हुँदैछ बिस्तारै, त्यो एक्ज्याक्ट टाइम त भन्न सकिँदैन, तर हुन्छ अब लाइक 4-5 इयर्समा चाहिँ होला सब त्यति जस्तो चाहिँ मलाई लाग्छ। किनभने लाइक यो हाउस म्युजिक भनेको चाहिँ अलिकति लाइक अन्डरग्राउन्ड टाइपको म्युजिक हो क्या, लाइक मेन स्ट्रिम हुन्छ नि त्यस्तो चाहिँ होइन। अनि अब उता बाहिरतिर चाहिँ लाइक प्रपर हाउस गीत बजाउने भनेर रेडियो हुन्छ क्या, अनि त्यस्तो त्यस्तोमाबाट चाहिँ अनि स्प्रेड भएको। अब यता चाहिँ त्यस्तो प्रपर छैन नि त, स्प्रेड गर्ने ठाउँ नै छैन, कहाँ गर्ने त अनि स्प्रेड होइन, कसैले बुझेकै छैन। त्यही भएर चाहिँ अब बिस्तारै बुझाउँदै गएपछि चाहिँ हल्का टाइम चाहिँ लाग्छ जस्तो लाग्छ।
जस्तो म्युजिक कम्पोजरहरूसँग कुराकानी पक्कै पनि हुन्छ होला होइन, किनभने म्युजिकमा नाच्नुपर्ने हो नि त सबै कुराहरू।
हो,
अघि विशालले दुखेसो पनि पोखेको थियो हाउस म्युजिक नै नेपालमा बन्दैन भनेर। कम्पोजरहरूले चाहिँ हाउस म्युजिकहरू डेभलप गर्नको लागि विशालहरू जस्तो हाउस डान्सरहरूलाई सोध्ने, रिसर्चहरू गर्ने गरेको चाहिँ विशाललाई थाहा छ कि छैन?
त्यस्तो अहिलेसम्म त कसैले पनि सोध्नु भएको छैन। त्यही म्युजिसियनहरू नभएर चाहिँ अब चाहिँ आफ्नै हुन्छ नि ग्रुपबाट अथवा आफैले पनि बरु सिकेर म्युजिकहरू, अनि music culture, house music culture र डान्स कल्चर दुईवटा फरक फरक टर्म खासमा, त्यो चाहिँ हामीले हाउस डान्स चाहिँ हाउस म्युजिकमा गर्छौँ भनेर चाहिँ अन्त एउटै भएको हो।
भनेपछि अब हामी रिसेन्ट एक दुई वर्षमा विशालले नै बनाएको म्युजिकमा विशालले नाच्दै गरेको पनि देख्न सक्छौँ।
सक्छ।
अब एक दुई वर्षमा विशालको योजनाहरू के के छ त्यसको बारेमा थोरै भन्नु।
मेरो चाहिँ अहिले प्रपर आफ्नो लाइक ग्रोथ नै हो पहिलो कुरा त होइन। अब सकेसम्म सिक्ने वातावरणहरू अब अनलाइन, अहिले चाहिँ अनलाइन कोर्सहरू कति आइरहेको छ होइन, त्यो थ्रुबाट चाहिँ सिक्ने। अनि सिकेर चाहिँ मलाई सबभन्दा मनपर्ने कुरा भनेको चाहिँ लाइक स्प्रेड गर्ने, नयाँ मान्छेहरू भेट्ने, उनीहरूसँग नाच्ने, बोल्ने, कम्युनिकेसन गर्ने, यस्तो यस्तो हो भनेर सिक्ने, उनीहरूकोबाट सिक्ने, आफूले पनि सिकाउने, त्यही नै हो।
अब अझै दुई चार वर्ष यसलाई नै स्पिड गर्नुमा विशाल लाग्छ।
यसलाई नै स्प्रेड।
ऱ्यापहरूको कुरा गर्ने हो भने ऱ्यापहरूमा चाहिँ डिस हान्ने चलन छ, यो डान्सिङ कम्युनिटीमा चाहिँ डिस हान्ने चलन छ कि छैन अथवा त्यस्तो कुनै टर्म छ?
त्यस्तो कुनै टर्म भन्दा नि लाइक डिस हान्ने भन्दा नि हाम्रो चाहिँ त्यस्तो खासै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। लाइक हेल्दी नै हुन्छ। अब ब्याटलमा चाहिँ कल आउट भन्छ क्या हामीले, लाइक आफूलाई चित्त बुझेन भने उहाँ जो जो जज बस्नु भएको छ उहाँसँग चाहिँ राउन्ड सेयर गर्ने भन्छ क्या, त्यही भएर हेल्दी नै जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो डिस।
नेपालमा चाहिँ ग्रुपिजम छ जस्तो लाग्छ कि लाग्दैन डान्सिङ फ्र्टर्निटीमा?
ग्रुपिजम छ, सब आफ्नो ठाउँमा अब ग्रुपिजम त छ होइन, सर्टेन ग्रुपहरू सबजना ग्रुप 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 नै हो। अब जे होस् इभेन्टहरू भयो भने चाहिँ एज अ त्यो हुन्छ नि फेस्टिभल जस्तो हेल्दी नै छ।
हेल्दी ग्रुपिजम नै छ नेपालमा। रिसेन्टली विशाल चाहिँ पूर्वमा आएर हाउस डान्सको एउटा वर्कसप पनि दिएको छ। यो चाहिँ सायद मलाई थाहा भएसम्म चाहिँ पूर्वमा पहिलो हाउस डान्सको प्रपर वर्कसप पनि भएको। विशालको पर्सनल एक्सपिरियन्स कस्तो रह्यो यो वर्कसपको बारेमा?
अब सुरुमा चाहिँ अब प्रपर अब हाउस डान्स सिकाउने टिचर नभएर चाहिँ अब मान्छे अलिकति हङ्गरनेस हुन्छ, त्यही भएर उनीहरू चाहिँ लाइक ठिकै राम्रै भयो। 30 to 35जना अल अफ अ सडन भएको हुनाले 30 to 35जना आउनु भनेको चाहिँ धेरै राम्रो हो। त्यहाँमध्ये बच्चादेखि लिएर अब राम्रै नाच्ने पनि, अरू स्टाइलहरू राम्रै नाच्ने पनि आएर सिक्नुभयो होइन, त्यही नै हो।
यो हरेक इभेन्टको चाहिँ केही न केही कहानी हुन्छ क्या, कसरी स्टार्ट भयो भन्ने कुरा। यो पूर्वमा पहिलोचोटि हाउस डान्सको प्रपर वर्कसप हुनको लागि कति धेरै पात्रहरू विशालसँग जोडिनु भयो होला होइन? इभेन्ट कसरी अर्गनाइज भयो त्यसको बारेमा केही कहानी छ भने कसरी भयो, सिलसिलावार रूपमा जाउँ न हामी।
खासमा म चाहिँ यहाँ साथीसँग सेयर गर्न आएको खासमा हाउस डान्सर अब धेरै हुनुहुन्न, अनि त्यही भएर सेयर गर्न आएको।
भनेपछि वर्कसप दिने प्लान चाहिँ थिएन सुरुमा,
वर्कसप दिने प्लानै थिएन सुरुमा, अनि आएपछि अब दाइलाई चाहिँ भेट्नुपर्छ भनेर अनि भेट्यो, अनि त्यहाँबाट अल अफ सडन निस्केको हो वर्कसप त। अब लाइक वर्कसप भएको दिनभन्दा 2 डेज अगाडि मात्र पोस्ट गरेको थियौँ हामीले होइन। अनि अब त्यसमा फेरि अब 12को इक्जाम पनि थियो, अनि त्यही भएर प्रपर सबैजना कोभिडको सिचुएसन नै भयो, सबैजना चाहिँ आउनु पाउनु भएन, तर जतिजना आउनु भएको थियो त्यो अब उनीहरूले चाहिँ स्प्रेड गर्छ नि त, चेन्ज लिएर आउँछ नि त उनीहरूले।
कोभिड पनि थियो फेरि। यहाँ विराटनगरमा चाहिँ कहाँ भएको थियो वर्कसप?
वर्कसप हाम्रो टच डान्स स्टुडियोमा भएको थियो वर्कसप।
विशालको पर्सनल कसैलाई thanks दिनुपर्ने छ यो हाम्रो मिडिया मार्फत यो वर्कसप आयोजना गर्नको लागि कसले हेल्प गर्नुभएको थियो?
पहिलो thanks त मेरो साथी सोनीलाई, अनि त्यसपछि निश्चल दाई, दिपेश दाई, अनि मेरो भाइ जो मसँग आएको थियो, मेरो भाइ अभय भाइ, त्यही नै हो। अनि मेरो क्रु नभएको भए म यहाँ हुँदै हुन्थिनँ। मेरो क्रु चाहिँ एकदमै हेल्प गरेको छ मेरो क्रुले चाहिँ
जस्तै वर्कसप भनेको एउटा शब्द मात्रै हो, तर शब्दभित्रको मिनिङ चाहिँ फेरि भास्ट छ।
एकदम।
नेपालमा चाहिँ विशेष गरी वर्कसपले चाहिँ मान्छेमा प्रपर चेन्जहरू ल्याएको, मान्छेलाई प्रपर नलेजहरू दिइरहेको चाहिँ छ कि छैन जस्तो लाग्छ विशाललाई?
अब वर्कसप पनि अब कुनै चाहिँ राम्रो पनि छ, कुनै चाहिँ नराम्रो पनि छ। भर्खरै अब स्टार्ट गरेकोहरूलाई थाहा हुँदैन कुन चाहिँ वर्कसपमा जाने भनेर चाहिँ थाहा हुँदैन नि त। अनि त्यही भएर चाहिँ प्रपर गाइडेन्स चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। वर्कसपले चाहिँ हुन्छ, एकदम राम्रो हुन्छ। वर्कसपले नै हो म पनि यत्तिको भएको, अरूहरूबाट सिकेर नै हो भएको।
तर त्यो वर्कसप कसले दिँदैछ भन्नेमा नि भर पर्छ नि त।
वर्कसप चाहिँ कसले दिने त्यो चाहिँ पुरै आफूले खोजेर रिसर्च गरेर, अब आफूलाई थाहा छैन भने अब पोस्टर आउँछ नि त वर्कसपको त, ब्यानर अलरेडी रिलिज गरेको हुन्छ पहिल्यै, अनि थाहा छैन भने आफूभन्दा ठुलोहरूलाई, अलिकति डान्समा एक्सपिरियन्स भएकोहरूलाई, यो फिल्डमा हिँडेकोहरूलाई सोधेर मात्र अनि जानु भन्छु म चाहिँ।
यो हाम्रो विशालको भर्खरको रिसेन्टको वर्कसपको कुरा गर्ने हो भने विभिन्न एज ग्रुपबाट हुनुहुन्थ्यो होला होइन, विभिन्न स्टाइल अफ डान्सहरू गर्ने मान्छेहरू आउनुभएको थियो होला। उहाँहरूले चाहिँ हाउस डान्स पहिलोचोटि गरिसके पछाडि कस्तो अनुभव सेयर गर्नुभयो एज अ मेन्टरलाई?
राम्रो लाग्यो भन्नुभयो सबैजनाले। अब पहिलोचोटि प्रपर वेमा सिक्न पाउँदा त सबै खुसी भइहाल्छ। अनि टाढा टाढाबाट आउनुभएको थियो, लाइक इलामबाट आएर एक दिन बसेर, अल अफ सडन 2 दिन अगाडि भएको, त्यही पनि एक दिन आएर बसेर अनि सिकेर नि नानुहरू, सानो सानो नानुहरू त्यति टाढाबाट आएर नि सिकेर जानुभएको थियो। ओभरअल चाहिँ वर्कसप चाहिँ उनीहरूको भ्यू सुन्दा चाहिँ राम्रै मान्यो।
भनेपछि पूर्वमा उहाँ हाउस डान्सको क्रेज चाहिँ देखिँदैछ।
देखिँदैछ बिस्तारै।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। विशालको फ्यान फलोइङहरू हुनुहुन्छ, बिस्तारै बिस्तारै जोडिँदै पनि हुनुहुन्छ होइन, हाउस डान्स बिस्तारै इभल्भ पनि गर्दैछ नेपालमा। विशालको तर्फबाट चाहिँ हाम्रो भ्युवर्सहरू जसले युट्युबबाट, फेसबुकबाट, इन्स्टाग्राम, ट्विटरबाट हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हाउस डान्सको बारेमा केही भन्नु पऱ्यो भने हाउस डान्समा आउनुहोस्, यो फर्मलाई पनि ट्राई गरौँ भनेर भन्नुपर्ने छ भने के हुन्छ विशालको म्यासेज चाहिँ?
म्यासेज त अब त्यही हो, हाउस डान्स अब म्युजिक एकदम राम्रो छ होइन। पहिलो कुरा त अब त्यो म्युजिक खोज्नु नै अलिकति डेप्थमा जानुपर्छ कि यो म्युजिक खोज्नुलाई चाहिँ। अब हाउस डान्स म्युजिक भनेर खोज्यो भने खासै पाउँदैन कि, अलिकति डेप्थमा गएर चाहिँ हिस्ट्री, अब त्यसको प्रड्युसर्सहरूदेखि लिएर अब फर्स्ट हाउस, हामीले चाहिँ फादर अफ हाउस म्युजिक भनेर चाहिँ फ्रेङ्की नकल्स भनेर भन्छ होइन। त्यसरी गएर पुरै डेप्थमा गीतहरूको नामहरू, आर्टिस्टहरूको नामहरू लिएर चाहिँ अनि बिस्तारै बिस्तारै अब प्रोपर वेमा सिक्यो भने चाहिँ राम्रो हुन्छ। अनि डान्सरहरू पनि हुनुहुन्छ एकदम पुरानो पुरानो हाउस डान्स स्प्रेड गरेको चाहिँ, लाइक इजोय विल्सन, अनि त्यसपछि कालिब सेलर, अनि त्यसपछि यिनीहरू चाहिँ ब्रायन फ्रुटो ग्रिन, यिनीहरू चाहिँ मेन मार्जोरी स्मार्थ बोडुरे भन्नेहरू छन् होइन। उनीहरू चाहिँ मेन हो जे होस्, उनीहरूले चाहिँ स्प्रेड गरेको हाउस डान्सलाई चाहिँ।
जस्तै अरू डान्सिङ स्टाइलमा नाचिरहनु भएकोहरूलाई पनि हाउस डान्स पनि ट्राई गरिदिनु, हाउस डान्सलाई पनि सपोर्ट गरिदिनु भनेर
एकदम एकदम लाइक एकदमै हुन्छ नि, मैले पनि गर्छु नि त अरू स्टाइल त्यस्तो, लाइक हाउस डान्स चाहिँ मेरो मेन फोर्टे भयो, तर मैले अरू स्टाइल पनि गर्छु, मैले लकिङ गर्छु, मैले हिपहप पनि गर्छु अलिअलि होइन। अनि एकदम धेरै हेल्प हुन्छ, एकदमै लाइक इन्सेन इन्सेन ग्रोथ हुन्छ हाउस सिक्यो भने, किनभने हाउसको चाहिँ लाइक म्युजिक पनि अलिकति फास्ट हुन्छ कि, अलिकति फास्ट हुन्छ, त्यसमा बानी पऱ्यो भने चाहिँ स्लो म्युजिकमा चाहिँ अलिकति इजी हुन्छ। अनि फुटवर्क अब हाउसमा धेरै फुटवर्कहरू हुन्छ, अनि त्यो अरू डान्समा चाहिँ अनि एड गर्नु मिल्यो नि त, अनि फुटवर्कहरू राम्रो हुन्छ, ग्रुभ धेरै हुन्छ हाउसको चाहिँ।
विशालको फ्यान्सहरूलाई अनि हाम्रो भ्युवर्सहरूलाई विशालले लास्टमा केही भन्नुपर्ने छ?
भन्नुपर्ने त अब त्यही, अब हाउस म्युजिकहरू सुनिरहनु होइन, अलिकति स्पिरिचुअल हुन्छ, लाइक डान्सरै हुनुपर्छ भन्ने पनि छैन। हाउस म्युजिक भनेको चाहिँ लाइक युनिभर्सल ल्याङ्ग्वेज हो क्या, anyone can listen house music, त्यही नै हो। अनि हाउस म्युजिक मन परेपछि अब कोही डान्सर हुनुहुन्छ भने लाइक कतिलाई चाहिँ कस्तो हुन्छ भने गाह्रो हुन्छ कि आफ्नो स्टाइल फाइन्ड आउट गर्नलाई, अब म चाहिँ के नाच्ने होला होइन, मलाई यो पनि मनपर्छ, यो पनि मनपर्छ, यो पनि मनपर्छ, अब कुन चाहिँ स्टाइल गर्ने होला त म भनेर चाहिँ एकदम मान्छेहरू हुन्छ नि त्यो खोजिरहेको हुन्छ कि। अनि के थाहा हाउस म्युजिकले ट्याक्कै हिट हान्छ कि होइन मनमै हो, त्यही हो। अब एक्सप्लोर गर्नु म्युजिकलाई होइन, अब हाउस म्युजिकलाई एक्सप्लोर गर्नु, अनि मन पऱ्यो भने हाउस डान्स पनि स्टार्ट गर्नु। केही क्वेसन छ भने मलाई जहिले सोद्धा पनि हुन्छ।
त्यो त केमा विशाललाई सम्पर्क गर्नु पऱ्यो भने, जस्तै फ्यानहरूले, नयाँ मान्छेहरूले कसैले सम्पर्क गर्नु पऱ्यो भने कसरी विशाललाई सम्पर्क गर्दा हुन्छ?
मेरो चाहिँ इन्स्टाग्राममा अथवा फेसबुकमा जहाँ भए पनि सम्पर्क गर्दा हुन्छ। इन्स्टाग्राममा चाहिँ it's me विशाल भनेर छ, फेसबुकमा चाहिँ एस्ट्रो विशाल भनेर छ।
हुन्छ, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.